बैंकले चितवनको दुई स्थानमा शाखा विस्तार गरेको छ। चितवनको रत्ननगर स्थित टाँडी सौराहा चोक र खैरहनी स्थित पर्सा बजारमा शाखा खोलिएको हो। कार्यक्रममा बैंकका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ र प्रमुख कार्यकारी अधिकृत रमेश प्रसाद जोशीले बैंकको हालसम्मको प्रगति तथा भावी कार्यक्रमको बारेमा प्रश्न पार्नु भएको थियो।
सानो मतलब जुन किसानहरू मतलब जुन पर्यटक क्षेत्र भयो, यो पर्यटक क्षेत्र सानो सानो व्यवसायदेखि हामी हाम्रो क्यापेसिटी भ्यायो भने ठुलो सानो सबै हामी मतलब छिटो छरितो र मतलब उहाँहरूलाई मतलब आर्थिक हिसाबले समृद्धि बनाउने हाम्रो मेन उद्देश्य हो हाम्रो यो सिन्धु विकास बैंकको।
जानकारी गराउँछु। राष्ट्र बैङ्कले तोकेको पुँजी हामीले पुर्याइसकेको अवस्था छ र राष्ट्र बैङ्कका कुनै पनि अन्य नियम निकायले जारी गरेका निर्देशनहरूको हामीले पुरा पुरा पालना गरेको।
चितवनमा नयाँ शाखा खोलेसँगै बैंकको शाखा संख्या 18वटा पुगेको छ। कार्यक्रमको रत्ननगर नगरपालिकाका प्रमुख नारायण वन प्रमुख अतिथि रहनु भएको थियो भने पर्सा बजारको कार्यक्रममा खैरहनी उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्र सापकोटाको प्रमुख आतिथ्यता रहेको थियो। बैंकले 2067 साल भदौ 22 गतेबाट सिन्धुपाल्चोक जिल्लाको 12 विषयमा केन्द्रीय कार्यालय र काभ्रेको बनेपामा कर्पोरेट कार्यालय राखेर कारोबार सुरु गरेको थियो।